ल सो हेलो फ्रेन्ड्स, मेरो नाम चाहिँ सक्षम रिजाल र यो भनेको हाम्रो चाहिँ रुटिन हो। आज चाहिँ हामीले चाहिँ केमिस्ट्रीको एमसिक्यू लिएर आइसकेका छौँ, जुन चाहिँ हाम्रो चाहिँ केमिस्ट्री चाहिँ आज सन्डेको दिन भएको थियो 5 AM होइन, 5 PM। So अब भोलि पनि छ म्याथको इक्जाम। अब हजुरहरूले यो पनि दिन चाहनुहुन्छ भने चाहिँ मलाई वाट्सएपमा मेसेज गर्नु होला, म हजुरहरूलाई चाहिँ ग्रुपमा एड गरिदिन्छु अनि म्याथको चाहिँ मजाले इक्जाम दिन सक्नुहुनेछ है त। सो आजको चाहिँ हामीले चाहिँ एमसिक्यू सल्भ गर्नुतिर जानेछौँ। सो सिम्पल हिजोको जस्तै फर्मेटहरू छ होइन सबै। सो सिम्पल 1 नम्बरको हेरौँ है त, क्वेसनमा के छ है त। सो सुरुमा if 25 ml of 0.1 m NaOH भनेको मोलारिटी दिएको, यो मोलारिटी दिएको मतलब अब NaOH को लागि म यहाँ लेख्छु NaOH र म चाहिँ अर्को के को लागि बनाइदिन्छु NaOH को लागि र अर्को चाहिँ हाम्रो चाहिँ HCl को लागि यहाँ बनाउँछु होइन। सो अब यहाँ चाहिँ यसको चाहिँ भी भोल्युम भनेको NaOH को भोल्युम भनेको कति छ, V1 is equal to 25। के आउँदैन भने होइन गाइज, यो सिम्पल तरिकाले चाहिँ जे जे दिएछ त्यो त्यो लेख्दाखेरि हुन्छ। अब हामीलाई चाहिँ एमएन निकाल्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 0.1 m दिएको छ, ठिक छ। अब V2 निकाल्दाखेरि HCl V2 यसमा चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 50 ml हुन्छ। अब हामीलाई यसको चाहिँ मोलारिटी सोधेको छ नि त। सो M2 भनेको चाहिँ के हो भनेर सोधेको छ। सो अब हेर यहाँ यिनीहरूलाई चाहिँ यो मोलारिटीलाई नर्मालिटीमा कन्भर्ट गर्दाखेरि यो NaOH छ, HCl छ, यसलाई चाहिँ त्यस्तो कन्भर्ट गर्दाखेरि यसको नर्मालिटी भनेको नै मोलारिटीसँग इक्वल आउँछ। भन्नुको मतलब नर्मालिटीमा लैजानुपर्छ कि अरू अरू जस्तै H2SO4 भएको भए, H2SO4 जस्तो कम्पाउन्डहरू भएको भए यसलाई चाहिँ हामीले चाहिँ नर्मालिटीमा लैजानुपर्छ। अब यसको ठाउँमा हामीलाई HCl को ठाउँमा H2SO4 भएको भए यो मोलारिटीलाई नर्मालिटीमा कन्भर्ट गरेर बल्ल हामीले निकाल्न सकिन्थ्यो। बट इन केस चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ हामीले मोलारिटी छ अनि चाहिँ यिनीहरूलाई यो HCl पनि नर्मालिटीमा कन्भर्ट गर्दाखेरि त्यस्तै आउँछ। त्यही भएर हामीले चाहिँ V1M1 is equal to V2M2 भनेर छुट्टै एप्लाई गर्न सकिन्छ। सो अब यो एप्लाई गर्दाखेरि V1 भनेको कति छ गाइस, 25 छ, इन्टु M1 भनेको कति छ 0.1 छ, डिभाइडेड बाई 50 भनेको 50 नै छ होइन, 50 इक्वल टु हाम्रो चाहिँ M2 आउँछ। यहाँबाट जति आन्सर आउँछ त्यो नै हाम्रो आन्सर हुन्छ है त, ठिक छ। सो यो भनेको चाहिँ कति आयो, 0.05 आयो, हाम्रो आन्सर भनेको सी रहेछ है त। So let's go to the another question, 2 नम्बरको क्वेसनमा त। सो तिमीलाई चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ पिएच सोल्युसनको पिएच चाहिँ 9 दिएको छ होइन। अब हामीलाई चाहिँ ओएच सरी वेट है, पिएचको पिएच भनेको चाहिँ कुनै पनि सोल्युसनको चाहिँ पिएच भनेको चाहिँ 9 दिएको छ। अनि चाहिँ तिमीलाई चाहिँ ओएच माइनस कन्सन्ट्रेसन निकाल भनेको छ है त, ओएच माइनस कन्सन्ट्रेसन निकाल भनेको छ। अब हेर पिएच भनेको हामीलाई एउटा कुरा थाहा हुनु पऱ्यो, पिएच भनेको पिएच प्लस पिओएच भनेको चाहिँ potential of hydrogen plus potential of hydroxide is equal to कति हुन्छ, 14 हुन्छ है त। भन्नुको मतलब अब यहाँ पिओएचको भ्यालु कति आयो भनेर त गाइस, पिओएचको भ्यालु चाहिँ यहाँबाट 14 माइनस 9 गरेर कति आउँछ, 5 आउँछ है त। सो 5 आउने भयो। अब 5 आइसकेपछि अब हामीलाई चाहिँ पिओएचको फर्मुला त थाहा छ। पिओएच भनेको कति हो भन्दाखेरि चाहिँ is equal to minus log of कति हो भन्दा त ओएचको कन्सन्ट्रेसन हो, ठिक छ। अब यो फर्मुलाबाट ओएचको कन्सन्ट्रेसन निक्लिहाल्छ। सो अब यहाँबाट चाहिँ हामी चाहिँ यसलाई क्यालकुलेटरमा पनि हानेर निकाल्न सकिन्छ, तर अब यो चाहिँ 5 छ होइन, 5 is equal to minus log of OH। अब तिमीले यहाँ हिसाब गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ क्यालकुलेटरमा पनि हानेर हेर्न सक्छौ, 10 को पावरमा -5 आउँछ। सो यो भनेको चाहिँ हाम्रो चाहिँ 2 नम्बरको आन्सर हुन्छ है त। ल अब अर्को कुरा सोधेको छ, के सोधेको छ त नि क्वेसनले भन्दाखेरि चाहिँ for a zero order reaction भन्नुको मतलब जिरो अर्डर रियाक्सन भनेको चाहिँ एम प्लस एन भनेको चाहिँ कति हुनु पऱ्यो गाइस भनेको 0 हुनु पऱ्यो है त। So the rate of the reaction is independent of, अब हेर है त, हामीलाई कुनै पनि रेट भनेको हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ रेट is equal to के भनेको चाहिँ रेट कन्सट्यान्ट इन्टु ए को पावरमा एम होइन, बी को पावरमा एन हुन सक्यो, ठिक छ। ए को पावरमा एम, बी को पावरमा एन। अब हामीलाई के थाहा छ भन्दा चाहिँ कुनै पनि जिरो अर्डर रियाक्सनमा एम प्लस एन भनेको 0 हुनु पऱ्यो। त्यसको लागि एमको भ्यालु पनि 0 हुन्छ, एनको भ्यालु पनि 0 नै हुन्छ जिरो अर्डर रियाक्सनमा, ठिक छ। एमको भ्यालु पनि 0 नै हुन्छ, एनको भ्यालु पनि 0 नै हुन्छ। भनिसकेपछि अब कन्सन्ट्रेसन अफ the रियाक्टेन्ट्समा यो चाहिँ ऊ भएन त नि, कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स भनेको यो ए र बी हो क्या। किन भन्दा चाहिँ ए र बी, ए को पावर 0 बीको पावर 0 भइसकेपछि यहाँ चाहिँ are is equal to के आइदिन्छ क्या। त्यसपछि चाहिँ यो चाहिँ कन्सन्ट्रेसन अफ the reactants भनेको जुन ए र बीमा डिपेन्डेन्ट हुनुपर्ने थियो त्यो चाहिँ डिपेन्डेन्ट हुँदैन।
भनेपछि the rate of reaction is independent of concentration of reactants भनेर चाहिँ यो चाहिँ हाम्रो आन्सर भयो, ठिक छ। ल अब अर्को क्वेसन चाहिँ 4 नम्बरमा, A is a non typical transitional metal. अब यति भनिदिँदा साथ अरू केही पढ्नु नै परेन है त। नन टिपिकल ट्रान्जिसनल मेटल भन्नु भने चाहिँ तिम्रो कन्टेक्स्टमा चाहिँ यो चाहिँ जिङ्के हो है त, अरू केही हेर्नु नै परेन। यो जे जे भाषा लेखेको होइन यो सबै जिङ्कै लागि लेखा हो, यो चाहिँ सबै जिङ्कको लागि हो। अब यहाँ चाहिँ थोरै गाह्रो बनाइदिएको चाहिँ के हो भन्दाखेरि चाहिँ calculate the EMF of a galvanic cell made with the electrode of A भनेको चाहिँ जिङ्कको इलेक्ट्रोडबाट हामीले एउटा गाल्भानिक सेल बनाइयो अरे जिङ्कको इलेक्ट्रोडबाट। अनि चाहिँ अर्को चाहिँ अफ स्ट्यान्डर्ड हाइड्रोजन पोटेन्सियल भनेको चाहिँ अर्को चाहिँ हाइड्रोजनले चाहिँ हामीले बनाइयो, हाइड्रोजन र जिङ्कले बनाएको, मतलब हाइड्रोजनको पोटेन्सियल कति हुन्छ भन्दा हाइड्रोजनको पोटेन्सियल भनेको 0 भोल्ट। हामीले चाहिँ यो चाहिँ एकदम रिफरेन्सको रूपमा चाहिँ 0 भोल्ट लेख्छौँ। यसको इलेक्ट्रोड पोटेन्सियल हाइड्रोजनको 0 भोल्ट हुन्छ भने जिङ्कको चाहिँ अब हामीले चाहिँ यो चाहिँ जिङ्कको चाहिँ इलेक्ट्रोड पोटेन्सियल चाहिँ यहाँ त थाहा पाउनुपर्छ क्या। जिङ्कको चाहिँ इलेक्ट्रोड पोटेन्सियल हो 0.76 भोल्ट, सरी -0.76 भोल्ट है त। अब हाइड्रोजनको 0। अब हामीलाई इएमएफ निकाल्ने फर्मुला थाहा छ, E cathode minus E cathode minus E anode हो कि नै, E cathode minus E anode. अब यहाँ मध्ये क्याथोड कुन हो गाइस भन त मलाई, H2 हो कि ZN हो क्याथोड? अभियसली हाम्रो के हो, हाम्रो क्याथोड भनेको अहिलेलाई हाइड्रोजन हो, ठिक छ। हाइड्रोजन हो भने 0 minus minus of 0.76 आउनु भयो, यसको भ्यालु भनेको 0.76 भोल्ट आउँछ, ठिक छ। इएमएफ भनेको 0.76 भोल्ट आउँछ, which is योसँगै थोरै नजिक हुन गयो, त्यही भएर चाहिँ आन्सर ए हुन्छ है त। ल अब which two metals primarily make up bronze, मतलब ब्रोन्ज बनाउनलाई दुईवटा मेटल्सहरू चाहिन्छन् हामीलाई। सो त्यो ब्रोन्ज बनाउनलाई चाहिने दुईवटा मेटल्सहरू चाहिँ के हो भनेर सोधेको छ, ठिक छ। सो अब यति कुरा हामीले बुझ्नु पऱ्यो। ब्रोन्ज र ब्रासको चाहिँ रिपिटेडली सोधेको रहेको छ होइन। सो ब्रासको लागि पनि यहाँ भनिदिइहालेँ है त। सो ब्रोन्जको लागि चाहिने भनेको SN plus Cu, tin plus copper, whereas ब्रासको लागि चाहिने भनेको जिङ्क प्लस कपर। यो कुरा चाहिँ तिमीले कसरी सम्झिन्छ नि भन्दाखेरि चाहिँ हेर है त। सो यो BRONZT भनेको जेड छ नि त, यहाँ जेड भयो बेला जेड यहाँ छैन क्या, तर जेड नभए बेला यहाँ चाहिँ जिङ्क छ, मतलब ZN छ, जेडबाट आउने कम्पाउन्ड छ। अनि फेरि यहाँ एसबाट आउनेखेर यहाँ चाहिँ जिङ्क छ क्या, तर यहाँ चाहिँ एस छैन नि त, एस कतै पनि छैन हेर त, यहाँ एस कतै पनि छैन, त्यही भएर चाहिँ एसएनले बनेको कम्पाउन्ड हो, एसएन प्लस सियुले बनेको, सियु त्यहाँ राख्नु पऱ्यो। त्यहाँ चाहिँ एस चाहिँ कतै पनि छैन, त्यही भएर त्यो चाहिँ एस यहाँ माथि छैन नि त, ब्रोन्जमा एस छ कतै, ब्रोन्जमा एस छैन, त्यही भएर त्यो चाहिँ एसएनले बनेको कम्पाउन्ड हो भनेर सम्झिने क्या। अनि चाहिँ यहाँ चाहिँ जेड छैन, त्यही भएर जिङ्कले बनेको कम्पाउन्ड हो भनेर जिङ्क प्लस सियु भनेर सम्झिने। सो आन्सर हाम्रो यसरी चाहिँ हाम्रो चाहिँ कति आयो भन्दा गाइस, हाम्रो यसको आन्सर भनेको सी आयो है त। ल अब आयो question, if the compound Y is heated with acid anhydride in presence of sodium acetate भनेको के हो? अब हेरौँ है त, what will it give भनेको भनेपछि वाइ भनेको त हाम्रो यहाँ छ, त्यसको लागि हामीलाई चाहिँ यो कम्पाउन्डहरू हामीले थाहा पाउनु पऱ्यो। अब बेन्जिनमा CH3Cl राख्दाखेरि के हुन्छ भन त गाइस, कुनै पनि बेन्जिन छ जस्तो भए पनि यसलाई चाहिँ नेग्लेक्ट गरेर कस्तो एउटा कुनै पनि बेन्जिन छ, बेन्जिनमा यस्तै छ है त, अहिलेलाई फिगर यस्तैलाई एडजस्ट गर। अन्त CH3Cl छ। अब यो हाल्दाखेरि के हुन्छ, एनहाइड्राइड सेलको 3 भन्दाखेरि चाहिँ एउटा टौलिन भन्ने चिज बन्छ, हामीलाई थाहा भएको, ठिक छ। टौलिन भन्ने चिज बन्छ। यदि चाहिँ यो चाहिँ पढेछौ भने मात्रै एमसिक्यूको भिडियो हेर है त, किन भन्दाखेरि चाहिँ सबै यहाँ बुझाउन सकिँदैन। अब CH3 भनेको यहाँ चाहिँ टौलिन बन्छ, ठिक छ। यो कुरा चाहिँ तिमीले चाहिँ याद राख्यो होला। अब टौलिनमा CO2 भनेको चाहिँ अक्सिडेसन गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा चाहिँ बेन्जल्डिहाइड भन्छ है त। बेन्जल्डिहाइड के भन्छ, बेन्जल्डिहाइड भन्छ। सो यो बेन्जल्डिहाइड भनेको चाहिँ कस्तो हुन्छ भन्दा त माथि चाहिँ CHO भएको हुन्छ, ठिक छ, CHO भएको हुन्छ बेन्जल्डिहाइड भनेको। अब यो बेन्जल्डिहाइड भनेको वाइ रहेछ नि त, कम्पाउन्ड why भनेको के रहेछ, बेन्जल्डिहाइड रहेछ भने Y is heated with acid anhydride भनेको त के हो त नि भन्ने कुरा होला नि त होइन। सो अब एसिड एनहाइड्राइड भनेको चाहिँ तिम्रो चाहिँ इथानोइक एनहाइड्राइड हो होइन, इथानोइक एनहाइड्राइड भनेको एसिड एनहाइड्राइड हो। अब यो र यसको चाहिँ प्रेजेन्समा सोडियम एसेटेटको प्रेजेन्स भनेको चाहिँ यो कुनै पनि बेन्जल्डिहाइड होइन, सोडियम एसेटेट भनेको चाहिँ CH3COONa plus COONA plus यो एसिड एनहाइड्राइडको प्रेजेन्समा आइसकेपछि सिएचओले के बनाउँछ भन्दाखेरि चाहिँ एउटा अल्फा बिटा अनस्याचुरेटेड एसिड बनाउँछ। के बनाउँछ भनेर याद राख, अल्फा बिटा अनस्याचुरेटेड एसिड बनाउँछ जुनको नाम हो सिन्नामिक एसिड। सो यो कुरा चाहिँ मोस्टली याद हुनु पऱ्यो है त। सिएचओ मतलब बेन्जल्डिहाइडले कुनै पनि CH3COONA plus कुनै पनि सोडियम एसिटेटसँग रियाक्ट गर्दाखेरि चाहिँ सिन्नामिक एसिड बनाउँछ। यो कुरा चाहिँ हामीले चाहिँ याद राख्नु पर्यो। ल, अब अर्को क्वेसन हेरौँ, 7 नम्बरको question. So which of the following does not give a positive Tollens test भनेको छ। अब टोलेन टेस्ट भनेको हामीले बुझ्नु पऱ्यो। टोलेन टेस्ट चाहिँ हामीले चाहिँ अल्डिहाइडले मात्रै दिन्छ भनेर बुझ्नु पऱ्यो। अब हेर, अल्डिहाइडले मात्रै दिन्छ है त, यति कुरा हामीलाई थाहा छ भने अब कुनले चाहिँ यहाँ अब कुन कुन अल्डिहाइड हो त? फर्मल्डिहाइड नै अल्डिहाइड हो, बेन्जल्डिहाइड नै अल्डिहाइड हो, तर एसिटोन त होइन, एसेटिन होइन। ग्लुकोज अब हो कि नै थाहा छैन है, ग्लुकोज चाहिँ हो है, यसमा चाहिँ फङ्सनल ग्रुप हेर होइन, यो चाहिँ के हुन्छ पुरै अल्डिहाइडकै हुन्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ एसेटेन भनेको एसेटेनले चाहिँ टोलेन टेस्ट चाहिँ दिँदैन। सो अब कुनै पनि यिनीहरूलाई चाहिँ छुट्याउन छ भने चाहिँ हामीले चाहिँ टोलेन टेस्ट लगाइन्छ, ठिक छ। The iron pipes carrying drinking water भनेको कुनै पनि एउटा आइरन पाइप छ, एउटा कुनै पनि आइरन पाइप छ। अब यहाँभित्र चाहिँ हामीले चाहिँ के लगाइयो भन्दाखेरि चाहिँ जिङ्कले, त्यो चाहिँ जिङ्कले चाहिँ हामीले चाहिँ यसरी लगाइयो क्या, यसरी जिङ्क चाहिँ क्लोड गरियो भने त्यो भनेको चाहिँ यो प्रिभेन्ट फ्रम रस्टिङ, त्यो रस्टिङबाट बचाउनुको लागि त्यो पाइपमा लगाइएको हुन्छ र त्यो भनेको चाहिँ के हो भनेर सोधेको छ। सो त्यस्तो खाले मतलब कुनै पनि यहाँ यो भनेको कुनै पनि आइरनको पाइप हो भने, आइरन भनेको एफईको पाइप हो भने त्यहाँ चाहिँ हामीले चाहिँ थिन लेयर अफ जिङ्कलाई चाहिँ हामीले चाहिँ के गर्यौँ, कोट गऱ्यौँ अथवा थिन लेयर अफ जिङ्क चाहिँ यसरी लगाइदियौँ भने चाहिँ त्यति बेला त्यो प्रोसेस भनेको चाहिँ गाल्भानाइजेसन हो है त। सो यो कुरा चाहिँ हामीले चाहिँ मोस्टली याद गरिराख्नु पऱ्यो। अब अर्को कुरा आयो 9 नम्बरको question. The product of the reaction between methyl magnesium bromide CH3MgBr plus formaldehyde. अब यो तिमीले एज सम्झिँदा पनि भयो। अब रियाक्सन देखाउँदाखेरि चाहिँ CH3MgBr हुन्छ होइन, MgBr कुनै पनि फर्मल्डिहाइड भनेको चाहिँ HCOH plus केसँग रियाक्ट गर्दाखेरि चाहिँ पहिला HCOसँग नै रियाक्ट गरौँ है त। सो योसँग रियाक्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ नेगेटिभ हुन्छ, हामीलाई थाहा हुन्छ। ग्रिग्नार्ड रिएजेन्टमा CH3 भनेको नेगेटिभ हुन्छ र MgBr भनेको चाहिँ पोजिटिभ हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ पोजिटिभ हुन्छ है त, यो चाहिँ नेगेटिभ हुन्छ। अब के हुन्छ, पोजिटिभ पोजिटिभ तानिन्छ, नेगेटिभ नेगेटिभ फालिन्छ है त। भन्नुको मतलब अब यहाँ चाहिँ के के हुन्छ त नि भन्दाखेरि चाहिँ अब OMgBr यहाँ जान्छ किनकि प्लस पोजिटिभ यो छ, नेगेटिभ यहाँ भएपछि OMgBr जान्छ होइन। सो यसरी पनि HC, अब माथि यो के जान्छ भन्दा त OMgBr जान्छ। OMgBr किन जान्छ थाहा छ? OMgBr चाहिँ किन जान्छ भन्दाखेरि चाहिँ यो चाहिँ पोजिटिभ छ, यो नेगेटिभ छ, पोजिटिभ नेगेटिभ अट्र्याक्टिभ हुने भयो नि त होइन। अनि चाहिँ के हुन्छ, यहाँ चाहिँ H हुन्छ, अनि चाहिँ यो चाहिँ पोजिटिभ छ, C positive हुन्छ यहाँ त, अनि CH3 negative हुन्छ भने यिनीहरू चाहिँ यसरी CH3 आएर बस्छ, तल चाहिँ C को C तल चाहिँ CH3 आएर झुन्डिन्छ। अब त्यसको चाहिँ के भनेको छ भन्दा चाहिँ फलोड बाई हाइड्रोलाइसिस भनेको छ। हाइड्रोलाइसिस भनेको कुनै पनि HOH थप्ने हो नि त, हामीलाई थाहा भएको होइन। HOH थप्ने हो भने OH ले केसँग रियाक्ट गर्छ, MgOHBr सँग रियाक्ट गर्छ। के गर्छ, MgOH चाहिँ योसँग रियाक्ट गर्छ, यतिसँग रियाक्ट गर्छ, अनि चाहिँ यो H गएर OH को ठाउँमा बस्दिन्छ। अनि हाम्रो चाहिँ के रियाक्सन भयो, यतिर यो हटे गोलो गोलो लगाएको हटिसकेपछि अरू के लेख्न सकिन्छ यसलाई भन्दा त CH3 CH3 CH2 OH लेख्न कि मिल्छ कि नै। सो यही नै हाम्रो आन्सर भयो है त। CH3 CH2OH भनेको चाहिँ हाम्रो चाहिँ के हो, इथानल होइन। सो इथानल चाहिँ हाम्रो आन्सर रहेछ। अब हामीलाई सोधेको छ 10 नम्बरको question, chloroform reacts with primary amine भनेको प्राइमरी एमाइनसँग रियाक्ट गर्यो भने यसले चाहिँ के बनाउँछ त नि भन्दा चाहिँ अब यो चाहिँ कार्बाइल एमाइन रियाक्सन हो है त, कार्बाइल एमाइन रियाक्सन हो। अब कार्बाइल एमाइन रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब क्लोरोफर्मले प्राइमरी एमाइन भनेको चाहिँ त्यो रियाक्ट गर्छ नि होइन, त्यति बेला चाहिँ के बनाउँछ त नि भन्दाखेरि चाहिँ यति बेला चाहिँ CH3 अहिले प्राइमरी एमाइनै भनिसकेपछि हामीले चाहिँ आरए भनेर यहाँनिर चाहिँ इन्ट्रोड्युस गरौँ है त। यसले बनाउने भनेको RNC भनेको चाहिँ यो चाहिँ अल्काइल आइसोसाइनाइड बनाउँछ है त। यो भनेको अल्काइल आइसोसाइनाइड बनाउँछ। भन्नुको मतलब कम्पाउन्ड बी भनेको चाहिँ अल्काइल आइसोसाइनाइड रहेछ। What is the product when यो चाहिँ रिड्युस गरियो भने, अब यहाँ चाहिँ के भयो रिड्युस गरियो भने के हुन्छ भनेर सोधेको छ। अब यसलाई नै हामीले चाहिँ रिड्युस गरियो कुनै पनि H2 अथवा NI होइन, क्याटालिस्ट अथवा हामीले चाहिँ LiAlH4मा चाहिँ हामीले चाहिँ गरियो भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेर है त, RNH जान्छ अनि चाहिँ CH3 जान्छ, ठिक छ। अब यो रिड्युसिङ एजेन्टले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ चारवटा हाइड्रोजन दिइदिन्छ होइन, नेसेन्ट हाइड्रोजनहरू दिइदिन्छ, अनि चाहिँ एउटा हाइड्रोजन चाहिँ एनएचसँग गएर बस्छ, अनि सीको ठाउँमा चाहिँ तिनवटा हाइड्रोजन आउँछ। यसरी नै चाहिँ यो भनेको चाहिँ हाम्रो चाहिँ सेकेन्डरी एमाइन बन्छ है त। सो यो भनेको सेकेन्डरी एमाइन हो नि त, दुईवटा छन् नि त कार्बन यहाँ पनि होला होइन, एनसँग रिलेटेड कार्बन भनेको चाहिँ के छ, यो ग्रुपसँग फङ्सनल ग्रुपसँग चाहिँ रिलेटेड कार्बन भनेको चाहिँ कतिवटा खान, दुईवटा खान भनेपछि यो चाहिँ सेकेन्डरी एमाइन भयो है त। ल नम्बरमा which of the following group is the compound is the functional isomer भनेर सोधेको छ, functional isomer of carboxylic acid भनेर सोधेको छ। सो यो चाहिँ हामीलाई चाहिँ सिम्पल कुरा भयो। यसको चाहिँ फङ्सनल आइसोमर भनेको चाहिँ हाम्रो चाहिँ इस्टर हो है त। यो कुरा हामीलाई थाहा नै भएको कुरा भयो। ल आजको लागि यति नै है त।